अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता अनुसन्धान गर्दै आएका ठूला भ्रष्टाचारका उजुरीमध्ये दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद प्रकरण पनि थियो। 2074 सालमै प्राधिकरणका लागि कल बाइपास र अन्तर्राष्ट्रिय फोन निगरानीका लागि भन्दै टेरामक्स खरिद गर्न तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले दबाब दिएको खुलेको थियो। अख्तियारले दायर गरेको मुद्दामा पनि बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गएर उपकरण खरिदका लागि दबाब दिएको आरोप लागेको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 सालको वार्षिक कार्यक्रम सहमतिका लागि सञ्चार मन्त्रालय पठाएको थियो। तर उक्त कार्यक्रममा प्रस्तावित नभएकाले टेरामक्स खरिद गर्न एकल निर्णय गराएर बस्नेतले दबाब दिएको खुलेको छ। प्राधिकरणको नियमावलीले वार्षिक कार्यक्रम र बजेट तयार पार्ने विधि तोकेको भए पनि तत्कालीन मन्त्री बस्नेतले किन टेरामक्स आवश्यक छ, त्यसको लागत आकलन समेत नगरी उक्त प्रणाली सञ्चालनका लागि पनि कानुनी प्रबन्ध समेत नगरेको अवस्थामा क्षेत्राधिकार बाहिर गएर हस्तक्षेप गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। टेरामक्स खरिदका लागि विद्युतीय खरिद प्रणाली पनि प्रयोग नगरेको देखिएको छ। सामान खरिदका लागि प्रस्तावदाता पनि नियोजित रूपमा छनौट भएको छ। सामान खरिदको जिम्मेवारी भ्यानराइज सोलुसनलाई दिएको छ। 15 दिनको समय दिएर सम्झौताका लागि बोलाइएको भए पनि उक्त कम्पनीसँग 78औं दिनमा खरिद सम्झौता गर्नुलाई अख्तियारले बदनियतपूर्ण भन्दै यो कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ। अख्तियारले मुद्दा दायर गरेको अर्को कम्पनी कनेक्सन ट्रेडलिङ्क प्राली हो।